महिलालाई सम्मानजनक प्रसुती सेवा दिने दक्ष जनशक्ति मिडवाइफ, नेपालमा यिनीहरूको आवश्यकता कतिको छ? यसै विषयमा छलफल गर्नका लागि नेपालमा सबैभन्दा धेरै प्रसुती हुने अस्पताल थापाथली स्थित प्रसुती गृहका निर्देशक डाक्टर जागेश्वर गौतमसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
मिडवाइफको चाहिँ नेपालमा कतिको आवश्यक देख्नुहुन्छ तपाईँ?
मिडवाइफ चाहिँ एकदमै जरुरी छ हैन, किनभने मिडवाइफ भनेको के भनेर बुझ्दाखेरि अनि मान्छेलाई सजिलो हुन्छ। जस्तो डेलिभरीको बेला वुमेन सेन्टर्ड केयर भन्छ के, जो मान्छे लेबर पेनमा हुन्छ नि त्यो त एकदम दुःखको बेला हो, अप्ठ्यारो बेला हो, पेनफुल समय हो। त्यस्तो बेला हेरिदिने, डेलिभरी गरिदिने, अलिकति मोरल सपोर्ट गर्ने हैन, परेको कुरा उपचार गरिदिने, अनि जरुरी पर्यो भने अन्य ट्रिटमेन्ट गर्ने, त्यस्तो सहयोग गर्ने मान्छे मिडवाइफ हो। र मिडवाइफको जरुरी चाहिँ डेलिभरी हुँदा सधैँ जरुरी थियो परापूर्वकालदेखि नै हैन, र त्यो सधैँ नभई नहुने मेन पावर हो। तर दुःखको कुरा भन्नुपर्छ, नेपालमा मिडवाइफहरूले डेलिभरी गर्नुपर्छ भनेर मान्छेहरूलाई कन्भिन्स गर्नलाई हामीलाई धेरै वर्ष लाग्यो। म नै एमडी गरेर निस्केको अहिले 21 वर्ष भयो हैन। यो 21 वर्ष अगाडि नै मेरो दिमागमा आउँथ्यो कि मिडवाइफले डेलिभरी गरिदिएदेखि बिरामीलाई रेस्पेक्टफुल म्याटर्निटी केयर भन्छ के, डेलिभरी त गर्ने तर सम्मान साथ डेलिभरी गर्नु पऱ्यो के महिलाले। एकदमै इम्पोर्टेन्ट इभेन्ट हो नि त, जन्मिने भन्दा ठुलो इभेन्ट कुनै छ र मान्छेको लाइफमा? छैन हैन। हो, त्यस्तो इभेन्ट चाहिँ खुसी साथ बितोस् भन्ने हामी चाहन्थ्यौँ हैन, र मिडवाइफहरू चाहिएकै थियो। जस्तो बेलायतमा नर्दर्न युरोपियन कन्ट्रीहरू, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ मिडवाइफको कन्सेप्ट धेरै पहिलादेखिको हो। त्यहाँ डेलिभरी मिडवाइफले गर्छन्, नन कम्प्लिकेटेड डेलिभरी, एन्टिनेटल पनि गर्भवती भएदेखि नै उनीहरूले हेर्छन् अनि म्यानेज गर्छन्, कसैलाई घरमा गएर कसैलाई अस्पतालमा उपचार गराउँछन्, डेलिभरी गरिदिन्छन् हैन। तर हामी कहाँ त त्यो थिएन, नभएको हुनाले हामी कहाँ डेलिभरी कसले गर्ने? नर्सले गर्ने, डाक्टरले गर्ने हैन। अझ घरमै हुन्थ्यो। अहिलेभन्दा 20 वर्ष अगाडि त डेलिभरी 9% मात्रै स्वास्थ्य संस्थामा हुन्थ्यो, 9%। अहिले त्यो बढेर चाहिँ 60% पुगेको छ हैन स्वास्थ्य संस्थामा डेलिभरी गर्ने। त्यो डेलिभरी सबै नर्सले गर्ने हो। नर्सले मात्रै डेलिभरी गरेर अलि पुगेन भनेर हामीले 2006देखि स्किल बर्थ एटेन्डेन्टले गर्ने भनेर भन्यौँ। त्यो भनेको के हो भने अनमी वा स्टाफ नर्सलाई 2 महिनाको तालिम दिएर 26वटा कोर स्किल सिकाएर त्यो स्किल अनुसार डेलिभरी गर्ने भनेर हामीले 8000 मान्छेलाई तालिम दियौँ। र अहिले चाहिँ कोरा नर्सभन्दा पनि स्किल बर्थ एटेन्डेन्टको ट्रेनिङ लिएका नर्सहरूले डेलिभरी गरेका छन्। तर त्यो इनफ होइन, त्यो पुग्ने होइन, त्यो स्ट्यान्डर्ड पनि होइन। नहुँदा के गर्ने त भन्दा केही न केही त गर्नु पर्यो भनेर गरेको हो। अब चाहिँ मिडवाइफको एकदम खाँचो छ र नेपालमा मिडवाइफरी एजुकेसन सुरु गर्नुपर्छ भनेर 5 वर्षदेखि हामीले काम गरिरहेको छौँ। म त्यति बेला स्वास्थ्य मन्त्रालयमा थिएँ होइन। स्वास्थ्य मन्त्रालयले चाहिँ मिडवाइफको पढाइ सुरु गर्नुपर्छ भनेर हाम्रै अगुवाईमा स्वास्थ्य मन्त्रालयले अगाडि बढाए, पोलिसी ल्याए। अनि त्यसपछि 4वटा युनिभर्सिटीले, प्रतिष्ठानले ब्याचलर इन मिडवाइफरी पढाउने कमिटमेन्ट गरे र त्यो कमिटमेन्ट अनुसार पहिलो ब्याच चाहिँ न्याम्स वीर अस्पतालबाट, भर्ना चाहिँ न्याम्समा हुने हो, National Academy of Medical Sciences, तर पढाइ त प्रसुति गृहमै हुने हो होइन, किन मिडवाइफरी हो नि त। र एउटा ब्याच निस्किएको छ, 9 जना चाहिँ मिडवाइफ्सहरू निस्किनु भएको छ होइन। अहिले चाहिँ उहाँहरूको पोस्टिङको उसमा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ। र मन्त्रालयमा मिटिङ भएको थियो अस्ति, अनि मैले भने ती 9 जना मान्छे हामी कहाँ पठाइदिनुहोस् भने मैले, किन डेलिभरी हुने ठाउँ पठाउनु पऱ्यो नि। र उहाँहरूले चाहिँ एउटा हाम्रो बर्थिङ सेन्टर छ यहाँ, जहाँ नर्सेज एसबिएले म्यानेज गरेका छन्, त्यो चाहिँ मिडवाइफले म्यानेज गर्नुपर्छ के हो, त्यस्तो सेन्टर छ हामी कहाँ, नन हाई रिस्क केसेसहरू डेलिभरी गर्ने, त्यसमा पठाइदिनुहोस् ताकि उहाँहरूले इन्डिपेन्डेन्टली मिडवाइफरीको सर्भिस दिन सक्नुहुन्छ। अब नर्सहरूसँग एसबिएसँग मिसाइदिँदाखेरि डाइल्युट होला, पहिलो ब्याच निस्किया छ, उहाँहरू डाइल्युट नहुनुहोस्, उहाँहरूको काम डाइल्युट नहोस् भन्ने हामी चाहन्छौँ। र यो चाहिँ मिडवाइफ्री एजुकेसन चाहिँ स्केल अप गर्नुपर्छ। र ब्याचलर लेभलको मात्रै मिडवाइफ पढाएर हुँदैन। ब्याचलर लेभलको भनेको त अफिसर ऱ्याङ्कको भयो, अफिसर ऱ्याङ्कको पोस्टिङ त हेल्थ पोस्टमा त हुन सक्दैन, जहाँ अधिकांश मान्छेहरू बस्छन् त्यो ठाउँमा मिडवाइफहरू हुन पर्यो नि। त्यसो भएर मिडवाइफ्री एजुकेसनमा पिसिएल लेभलको प्रमाणपत्र तहको मिडवाइफ्रीको पढाइ नेपालमा सुरु गर्ने भनेर हामी लागेको छौँ। कोर्स करिकुलम बनेको छ, होइन? सिटिइभिटीबाट स्वीकृति पाउन हाम्रो बाँकी थियो। चिकित्सा शिक्षा आयोगलाई यसको अधिकार दिएको रहेछ। त्यस भएर चिकित्सा शिक्षा आयोग राम्रो नबनिसकेको भएर हामीले अहिले र चालु शैक्षिक सत्रमा हामीले भर्ना गर्न सकेनौँ। आशा छ हामीले अर्को वर्ष गर्छौँ। र यो सङ्ख्या चाहिँ एकदम धेरै बनाउन जरुरी छ, होइन? अब भनौँ न वर्षमा 5-6 लाख महिला गर्भवती हुनुहुन्छ। अब त्यत्रो मान्छेलाई सेवा दिन त धेरै नै चाहियो नि मेन पावर त। त्यसो भएर एकदम छिट्टो गतिमा मिडवाइफहरू प्रोडक्सन गर्नुपर्ने छ नेपालमा।
मिडवाइफ पढिरहेका विद्यार्थीहरूले केही समय यहाँ आएर आफ्नो शैक्षिक उसको अन्तर्गत कोर्स अन्तर्गत नै काम गर्नुभएको थियो होइन, उहाँहरूले चाहिँ कसरी सेवा दिनुभयो?
हो, उहाँहरूले सेवा दिने भनेको बर्थिङ सेन्टरमा हो, होइन? बर्थिङ सेन्टर भनेको manage by nurses and skill birth attendant, तालिम प्राप्त नर्सले गरेका थिए र त्यही ठाउँमा उहाँहरूले ट्रेनिङ लिनुभयो। उहाँहरूको ट्युटरहरू पनि सँगै हुनुहुन्थ्यो नि त। र उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ respectful maternity care with less intervention भन्छ कि, धेरै काम नगरिकन लेबर पेनलाई मोनिटर गर्ने गरी उहाँहरूले सर्भिस दिनुभयो, होइन? र त्यो सर्भिसमा उहाँहरूले सिक्नु पनि भयो। अब कति सिक्नु भयो त काम हेर्न बाँकी छ, होइन? कस्तो प्रोडक्ट निस्क्यो भनेर त फेरि हेर्नुपर्छ। तर पढाइकै दौरानमा पनि उहाँहरूले आफैले इन्डिभिजुअल्ली म्यानेज गर्नुभयो, डेलिभरी गर्नुभयो, होइन? त्यो हेर्दाखेरि मिडवाइफले डेलिभरी गर्ने तौर तरिकाले अलगै हुन्छ, होइन? त्यही विषयको विज्ञ हो नि त, विशेषज्ञले गर्ने, विज्ञले गर्ने, त्यसैमा चाहिँ त्यसको प्रिन्सिपल अनुसार उपचार गर्ने मान्छेले उपचार गर्दा अरू मान्छेले उपचार गर्ने भन्दा फरक हुन्छ।
बिरामीहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो थियो?
प्रतिक्रिया एकदम राम्रो छ बिरामीहरूको। उहाँहरूले डेलिभरी गरेको उहाँहरूले मात्रै एक्लै त होइन, उहाँ प्लस स्किल बर्थ एटेन्डेन्ट पनि हुन्छन् नि, नर्सेजहरू जो एसबिए तालिम लिएका छन् हामी कहाँ, होइन? उनीहरूले डेलिभरी गर्दाखेरि जुन बर्थिङ सेन्टरमा डेलिभरी गर्ने हो, महिलाहरूको एकदमै राम्रो फिडब्याक छ। कमभन्दा कम इन्टरभेन्सन औषधि प्रयोग गरेर राम्रोमा राम्रो आउटकम ल्याउने हो नि त। डेलिभरीको आउटकम भनेको के? आमा स्वस्थ हुनु पर्यो, बच्चा पनि स्वस्थ र सुरक्षित हुनु पर्यो, होइन? त्यो आधारमा गर्ने उपचार हो नि त। त्यो उपचार गर्दाखेरि एकदमै राम्रो छ फिडब्याक,
यो अहिले सरकारले चलाइरहेको आमा र शिशु कार्यक्रम अन्तर्गत यो एकदमै प्रभावकारी हुने देखिन्छ।
धेरै प्रभावकारी छ। तर एउटै के छ भने हाम्रो स्पिड अलि कम्ती छ, होइन? 9 जना मान्छे निकालेर अब देशभरिमा मेटर्निटी केयर चाहिँ मिडवाइफले सञ्चालन गर्छौँ भनेर भन्न सकिने अवस्था त भएन नि, होइन? अब देशभरि डेलिभरी हुनलाई मैले अघि नै भने 5-6 लाख महिलाको डेलिभरी गर्नु छ, मान्छे 9 जना निकालेका छौँ बल्ल, होइन? यो त इन्फान्टाइल स्टेज भयो कि, एकदमै प्रिलिमिनरी अवस्था भयो यो एकदम छिटो गर्नु छ। त्यसो भएर मैले त भनेको छु 5000 भन्दा बढी डेलिभरी, वार्षिक डेलिभरी हुने अस्पतालमा मिडवाइफ्री एजुकेसन चाहिँ लग्नुपर्छ, होइन? 5000 भन्दा बढी डेलिभरी हुने अस्पताल नेपालमा 15वटा भन्दा बढी छन्। 15 ठाउँमा पढाउनु पर्यो कि, मास स्केलमा निकाल्नु पर्यो। फेरि मास स्केलमा निकाल्ने भनेर क्वालिटीमा कम्प्रोमाइज गर्न भएन। फेरि चाहिँ सिटिभिटीले नर्स निकाले जस्तो, स्टाफ नर्स प्रोडक्सन गरे जस्तो क्वालिटीको बनाएर पनि भएन, होइन? क्वालिटीको हुनु पर्यो नि त। त्यस्तो बनाउनलाई एकदम छिटो। अब हामी चाहिँ अहिले बिस्तारै हिँडेर पुग्ने अवस्था छैन, दौडेर पुग्नुपर्ने अवस्था छ, होइन? हो, त्यो दौडिनका लागि सबै तयारी गर्न जरुरी छ। जबसम्म हामी त्यो गर्न सक्दैनौँ, तबसम्म हामीले महिलालाई एकदम उचित सेवा दिएका छौँ भनेर भन्ने कुरा पार्सियल्ली मात्रै सत्य हुन्छ, पुरा सत्य हुँदैन।
हजुरको अमूल्य समयको लागि धन्यवाद।
हस्, यहाँ पनि मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ यहाँलाई।
स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारी लिनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउनुहोला। स्वस्थ गर्भवती सुरक्षित मातृत्वसँगै स्वस्थ शिशुको जन्मका लागि अस्पताल जाने बानी बसालौँ। धन्यवाद।